आदिपुरुष, जुन पहिला रामायणको एडाप्टेसन भनेर अहिले अलग्गै कहानी भनिरहेछन्, जसको भिएफएक्स र एक्टिङ भन्दा नि खत्तम त्यसको डायलग र स्टोरी छ र अहिले नेपालमा मात्र नभई चारैतिर ब्यान गर्नुपर्ने अवस्था देखिरहेछ। हिन्दूहरूको सेन्टिमेन्ट्स हर्ट गर्नुदेखि लिएर फिल्म चलाउनका लागि हजारौँ नाटक गर्नु, यो सबैको रचयिता डाइरेक्टर र उसको पैसा मात्र कमाउने सोच हो। मुभीको स्टार्टिङमा राक्षसहरू उड्दै आउँछ। 6 महिना एक्स्ट्रा टाइम लिएर नि यो सिन जस्ताको त्यस्तै छ। क्रिएटिभ लिबर्टी भने के के देखाएको छ, झनै यिनीहरूको लिडर को हुन्छ? Ghost rider. What? हामीले लङ्का सोनाको थियो भन्ने सुनेका छौँ, तर डाइरेक्टरले लङ्का छोडेर थरको एसगार्डलाई सिधा कालो गरेर चिप्काइदिएको छ। रावणको ठुलो र एकदम आकर्षक पुष्पक विमान थियो, तर सीता हरण गर्दा जहाँ पुष्पक विमान हुनुपर्ने त्यहाँ डाइरेक्टरको फेभरेट चमेरो कि ड्र्यागन खोइ के हो, कहाँबाट आयो? झनै जटायुलाई भल्चर नदेखाएर इगल देखाएको। अनि आउँछ मोस्ट पपुलर डायलग।
घी किसका? रावण का। कपड़ा किसका? रावण का। आग किसकी? रावण की। जली किसकी? रावण की।
फ्ल्यासब्याकमा राम भगवानको ब्याक स्टोरी देखाउँछ।
हाम्रो राम भगवान किन जिजस जस्तै देखिरहेछ हौ?
अँ यार, पुरा जिजसकै लुक दिएको रहेछ। Divine cross over. तेरो फेभरेट सिन आयो है, तर हामीले रामायण हेरिरहेको होइन, यस्तो सिन पनि राखिदिएको रहेछ त। अनि यो मुभीमा सबैभन्दा राम्रो देखाएको भने रावणको क्यारेक्टर। रावणको लङ्का देखाउने बेलामा सेनापति जो क्ल्यास अफ क्ल्यानको बोलर र गोब्लिन जस्तो देख्छ, उनीहरू दाँत सफा गरिरहेको हुन्छ, like what is going on. अनि डाइरेक्टरले फ्ल्यास मुभी पनि देखाइदिउँ भनेर रावणको छोराले फ्ल्यास बनाइदिएको छ विथ ट्याटुज। झनै रावणले नौकर जस्तै वेल्डिङको काम गरिरहेछ भने कहिले स्पेसल पाइथन मसाज लिइरहेको हुन्छ। अनि योभन्दा बढी त के भन्नु, गल्तीहरू धेरै छन्, तर डाइरेक्टर र राइटर आफ्नो गल्ती मान्न अहिलेसम्म तयार छैनन्। स्टोरीलाई म्यानिपुलेट गरेर जति क्रिएटिभ लिबर्टी लिए पनि रामायणको त्यति सानो पोर्सन पनि राम्ररी देखाउन सकेका छैन र मेन मेसेज पनि दिन सकेको छैन। क्रिएटिभ लिबर्टीको नाममा अलग्गै स्टोरी देखाइरहेको छन्। मतलब आदिपुरुष रामायणको एडाप्टेसन कम अनि यो मुभिज र गेमको कम्पाइलेसन बढी देखिन्छ। आदिपुरुष हेर्नुभन्दा लाख गुणा राम्रो 30 साल पहिला आएको युग साकु वा रामानन्द सागरको रामायण हेर। आदिपुरुष मुभीमा भिएफएक्स र एक्टिङ कम्प्रोमाइज गर्न सकिन्छ, तर डायलग र स्टोरी म्यानिपुलेट चाहिँ नगर्नुपर्ने हो।